Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दैलेखका एक युवा चैत्र 4 गते कतार एयरवेजको QR 652 जहाजमा काठमाडौँ उत्रिए। फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएको उक्त जहाजमा 152 जना यात्रु थिए। तीमध्ये 19 वर्षीय युवतीमा चैत्र 10 गते कोरोना संक्रमण पुष्टि भयो। त्यही जहाजमा आएकी बागलुङकी अर्की 19 वर्षीय युवतीमा पनि संक्रमण पुष्टि भयो। त्यसको केही दिन पश्चात बागलुङकै एक वृद्धमा पनि कोरोना संक्रमण पुष्टि भयो। उनीहरू सबैजना एउटै विमानबाट काठमाडौँ उत्रिएका थिए। तर तीन तीन जना संक्रमितको पुष्टि भइसकेको जहाजमै आएको दैलेखका युवकको भने 20 दिन बितिसक्दा पनि परीक्षण भएको छैन। उनी कार्यरत गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतका अनुसार सोमबार मात्र ती युवाको स्वाब परीक्षणका लागि सुर्खेत लगिएको छ, तर रिपोर्ट आइसकेको छैन। दैलेखको यो गाउँपालिकाको स्वास्थ्य शाखामा कार्यरत उनी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर हुँदै दैलेख पुगेका थिए। जहाजमा आएकाहरू कोरोना संक्रमित भएको पुष्टि भएपछि सरकारले सोही जहाजमा आएकाको ट्रेसिङ गरेको बताए पनि दैलेखका युवकको भने परीक्षण नभएको पाइएको हो। उनी हालसम्म पनि प्रदेश सरकारको सम्पर्कमा समेत नआएको कर्णाली सरकारकी प्रवक्ता कृषि मन्त्री विमला केसीले जानकारी दिएकी छिन्, जसका कारण नेपालमा कोरोना भाइरसको अवस्था भयावह हुने सङ्केत देखिएको छ। उनमा कोरोना भाइरस पुष्टि भएमा र उनले अझसम्म सरकारले कुनै पनि रेखदेख नगर्दा कोरोना भाइरस फैलिन सक्ने आशंकाले स्थानीयहरू त्रसित बन्न थालेका छन्।